नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज म तपाईहरुको माझमा धेरै पछि जोडिएको छु। सम्भवतः यो 1-2 महिनापछि तपाईहरुको माझमा म आज एउटा नयाँ विषयमा तपाईहरुको माझमा उपस्थित भएको छु। कुरा रहेको छ, सन्दर्भ आजको छ हाम्रो जेन्जी आन्दोलनपछि नेपालले के पायो त अथवा नेपालमा आएको परिवर्तन के हो त भन्ने सम्बन्धमा म तपाईहरुलाई केही महत्त्वपूर्ण कुराहरू जानकारी दिन चाहन्छु। तपाईहरुले यो भिडियो हेर्दै गर्दा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गर्नुहोला। यदि गरिसक्नु भएको दर्शक महानुभावहरूलाई धन्यवाद चढाउँछु र नयाँ आउनुहुनेले पनि तपाईहरुले सब्स्क्राइब गरेर कस्तो खालको भिडियोहरू तपाई मन पराउनुहुन्छ या त भने कस्तो कुरा तपाईलाई जान्न इच्छा छ त्यो सम्बन्धी तपाईले जानकारी गराउनुहोला अनि म त्यो अनुसार तपाईहरुलाई भिडियो बनाउने छु। हुन्छ, अब लागौं आजको टपिकतर्फ। आजको टपिक रहेको छ हाम्रो नेपालमा जेन्जी आन्दोलनपछि आएको परिवर्तन के त भन्ने विषयमा हामी कुरा गरौँ। नेपालमा तपाईको यो गएको सेप्टेम्बर 7 र 8 मा भएको त्यो धेरै ठुलो आगजनी सँगसँगै हरेक कुराको छेद विच्छेद भयो भनौँ, मानिसहरूको मृत्यु भयो अनि संसद भवन जस्ता, कानुन न्यायालय जस्ता प्रहरीका बिटहरू सबै जलाइए, ध्वस्त पारिए र त्यसपछि प्रहरी नहुँदाको क्रममा अब त्यत्रो जेलहरूबाट चाहिँ हाम्रो कैदीबन्दीहरू भाग्नुभयो र अहिले कति ठुल्ठुला कैदीहरू भागिसक्नु भएको छ, कति चाहिँ आफ्नो समर्पण गर्नलाई जानुभएको छ, कति चाहिँ फिर्ता जानुभयो। तर केही एक दुई दिन नबित्दै नै तपाईँको प्रहरीको चाहिँ कतिको आवश्यकता रहेछ हाम्रो समाजमा भन्ने कुरा चाहिँ हामीले निहाल्न पायौँ। तपाईँहरूले पनि निहाल्नु भयो होला र साँच्ची नै हामीले चाहिँ सरकारले दिएको अथोराइज मान्ने सुरक्षा कि प्रहरी दाजुभाइहरूले अब कतिपय चाहिँ अब उहाँहरूले कन्ट्रोल गर्न खोज्नु भएको हो र कन्ट्रोलभन्दा बाहिर गइसकेपछि अब भ्रष्ट सरकार भइसकेपछि अब सरकारले दिएको आदेश मान्ने कि आफ्नै नागरिकलाई गोली चलाउने भन्ने विषयमा त्यहाँ ठुलो प्रश्नको विषय रहेको थियो। तर प्रहरी साथीहरूले पनि पछि गएर चाहिँ उहाँहरूले अब कतिलाई अब त्यो पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ या त उहाँहरूलाई पुलिसप्रति त्यो नकारात्मकता भएर हो प्रहरीलाई हातपात गरियो, नाङ्गै खेदियो, तर त्यो गर्न नहुने थियो। तर प्रहरी साथीहरूले पछि उहाँहरूको भूमिका के रहेछ त भन्ने कुरा चाहिँ जब आन्दोलनको 2-3 दिन पछाडि जब हामीले कति ठाउँमा चोरी, कति ठाउँमा फेरि बलात्कारमा मुद्दामा फसेका मानिसहरू फेरि बलात्कार गरेका कुराहरू बाहिर आए, त्यसपछि चाहिँ हामीले समाजले चाहिँ प्रहरीको भूमिका के रहेछ भन्ने कुरा बुझेको जस्तो त्यहाँ देखिन्छ। र त्यसै गरी अर्को कुरा रहेको छ, जेन्जी आन्दोलनपछि चाहिँ परिवर्तन के भयो त भन्ने कुरा छ। जसरी सुशीला कार्कीज्यूको कुरा गरौँ भने अब प्रधानमन्त्री केपी ओली सँगसँगैको उमेरको व्यक्ति हुनुहुन्छ, तर अनुभवको आधारले उहाँ चाहिँ न्यायमा चाहिँ न्यायाधीश भइसक्नु भएको र हरेक कुराले अनुभवी व्यक्ति हुनुहुन्छ र उहाँ प्रधानमन्त्री हुनुभयो। कुलमान घिसिङलाई जुन भ्रष्ट सरकारले चाहिँ हिजो तपाईँको लत्याएको थियो, आज त्यही कुलमान पुनः विद्युत प्राधिकरणको हाकिम नभइकन तपाईँको त्यो चलाउने मन्त्री भएर आउनुभयो र धेरै अनुभवी व्यक्तिहरू प्रधानमन्त्री हुँदै हुनुहुन्छ। अनि पत्रकार मित्रहरू पनि अझै प्रधानमन्त्री, के भन्छ, पत्रकार मित्रहरू पनि अब सञ्चार मन्त्रीको रूपमा जाँदै हुनुहुन्छ। यी कुराहरूलाई देख्दै गर्दा एकदम सकारात्मकता छ, सकारात्मक छ। तर जेन्जी आन्दोलन वास्तवमा किन थियो त भन्ने कुराले सबभन्दा यहाँ महत्त्वपूर्ण प्रश्न उठ्ने कुरा के छ भने जेन्जी आन्दोलनको माग चाहिँ के थियो त भन्ने कुरा हामी हेर्छौँ भने जेन्जी आन्दोलनका साथीहरूले कहिल्यै पनि यो चाहनु भएन कि यो सरकार परिवर्तन यो त्यो भन्ने ठुलो कुरा भन्दा पनि उहाँहरूको नेपो बेबी भन्ने एउटा अभियान थियो, त्यसलाई बन्द गराउनु थियो।
र दोस्रो थियो भ्रष्ट सरकारले जसरी अनि देशबाट चाहिँ दिनमा 2-3 हजार भन्दा बढी युवाहरू चाहिँ बाहिरिनु पर्ने अवस्था थियो, त्यो चाहिँ रोकिन सकेको होस्, आफ्नै देशमा रोजगार हुन सकेको होस् र आफ्नै देशमा मानिसहरूले रोजगार पाएको होस् भन्ने हिसाबले चाहिँ त्यो आन्दोलन थियो। र बिचमा गएर जसरी बालेन शाहले चाहिँ त्यहाँ एउटा नेतृत्व गरे जस्तो भूमिका देखाउनु भयो, तर उहाँ चाहिँ अगाडि आउनुपर्ने ठाउँमा चाहिँ आउनु भएन। त्यति मात्र नभएर उहाँ चाहिँ त्यत्रो शहीदहरूको श्रद्धाञ्जली सभामा पनि भेला हुनु भएन, आउनु भएन। र सुदन गुरुङ पनि भर्खरै बालेन शाहसँग परिचय भएको जस्तो देखिन्छ देख्दा, तर उहाँहरू 2072 सालदेखि नै उहाँहरू एक आपसमा जान्नुहुन्थ्यो, सहयोग गर्ने क्षेत्रमा सहयोग गर्नुहुन्थ्यो। र सुदन गुरुङले निकाल्नु भएको आन्दोलन होइन। यहाँ सबभन्दा ठुलो प्रश्न या त मानिसहरूको बुझाइ चाहिँ के छ भने सुदन गुरुङको त्यो संस्थाले चाहिँ यो अगुवाई गरेको थियो भन्ने छ, तर त्यो होइन। तर यो त हाम्रो स्कुलको विद्यार्थी साथीभाइहरू र जो चाहिँ 13देखि 28 वर्ष उमेरका भाइ बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यो सरकार भ्रष्ट भयो, भ्रष्टाचार रोकिनु पर्यो, नेताका छोराछोरीको शैली जीवनशैली परिवर्तन हुनु पर्यो, अनि त्यो जीवनशैलीले अनि जनता चाहिँ खुनका आँसु रुने, उनीहरूका नेताका छोराछोरी चाहिँ तपाईँको अमेरिकामा पुरा स्नो हिउँको आँसु बगाए झैँ त्यो देखाउने त्यो प्रक्रिया चाहिँ रोकिनु पर्यो भन्ने हिसाबको उहाँहरूको आन्दोलन थियो। र त्यो आन्दोलनले सफलता पाए सँगसँगै अब धेरै कुराहरू त चेन्ज अब देखिन बाँकी छ र कतिपय कुरा चाहिँ देखिएका कुरा चाहिँ धेरै जस्तो क्यापेबल चाहिँ मन्त्रीहरू चाहिँ यस सरकारमा आउनुभएको छ। र अब फेरि हामीले सरकारलाई चाहिँ बनाउँदाखेरि अब आउँदो चुनावमा चाहिँ हामीले योग्य व्यक्तिहरूलाई चाहिँ जिताउन जरुरी छ, किनभने हामीले फेरि तिनै नेताहरूलाई, ती पुरानै दलहरूलाई जिताएर अगाडि पठायौँ भने फेरि ती दिन नआउला भन्न भन्दा पनि ती दिन नै आउने हुन्। अब या त ती दलभित्र पनि राम्रो राम्रो एउटा भिजन दर्शन भएका नेताहरू छन्, उहाँहरूलाई हामीले जिताउनु पर्यो र उहाँहरूलाई अनि हामीले कमिटमेन्ट गराउनु पर्यो कि तपाईँले जितेपछि यो चाहिँ हुनुपर्छ भन्ने हिसाबले उहाँको समाजप्रति लगाव के छ र जनताप्रति के छ भन्ने कुरा हामीले बुझेर मात्रै अनि दल जुनसुकै भए तापनि व्यक्तिको नियत के छ भन्ने कुरालाई चाहिँ मेन हामीले बुझेर चाहिँ भोट दिने गरौँ। र जेन्जी आन्दोलनपछि बालेन शाह, सुदन गुरुङले जुन भूमिका खेल्नुभयो, सरकार गेम चेन्जरको रूपमा उहाँहरूले काम त गर्नुभयो, तर जेन्जी आन्दोलनका घाइतेहरू लगायत हिस्सा चाहिँ उहाँहरूले लिन चाहनु भएन। त्यसो भएको हुनाले उहाँहरू चाहिँ पर्दा पछाडिको हिरो बन्नुभयो, तर वास्तविक हिरो चाहिँ आशिका तामाङ हेर्नुहोस्, अनि त्यसै गरी धेरै पत्रकार साथीहरू हेर्नुहोस्, युट्युब चलाउने साथीहरू हेर्नुहोस्, धेरैजनाले चाहिँ यो जेन्जी आन्दोलनमा पनि र जेन्जी आन्दोलनपछि पनि जेन्जीको नेतृत्व गरिएको देखियो। तर उहाँहरूको अहम भूमिका छ। र अब हाम्रो आउने यो चुनाव पछाडि चाहिँ हामीले कस्ता नेता छान्ने भन्ने कुरा पनि तपाईँ हाम्रै हातमा छ। हिजो लखेट्नु पनि तपाईँ हाम्रै हात थियो, त्यो सरकारलाई ढाल्नु र यहाँसम्म आउनु पनि तपाईँ हाम्रै हात थियो भने भोलि तिनलाई ती फटा, ती चोरलाई फेरि ती पठाइयो भने फेरि दुःखका दिन आउनुमा पनि मेन भूमिका तपाईँ हाम्रो हुन्छ। त्यसैले अबको चुनावमा चाहिँ हामीले कस्तो व्यक्तिलाई रोज्ने भन्ने कुरा चाहिँ तपाईँ हामीले सोचेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। घोचेर होइन, अब चाहिँ सोचेर गर्नुपर्ने बेला आएको छ। धन्यवाद छ तपाईँहरूले यो भिडियो हेरिदिनु भयो र अझै पनि तपाईँहरूले कस्ता किसिमका भिडियोहरू चाहनुहुन्छ, तपाईँहरूले कमेन्ट गर्नुहोला। र म चाहिँ नयाँ नयाँ क्रिएटर भएको हुनाले सुरुमा त्यो अनुसारको भिडियो नआउन सक्छ, तर तपाईँहरूको सल्लाह सुझाव अनुसार दिँदै जानुभयो भने म अझै असल गर्दै जानेछु र तपाईँहरूको इच्छालाई म पुरा गर्ने काम गर्नेछु। नयाँ साथीहरूले सब्सक्राइब गर्नुहोला र पुरानो साथीहरूले सल्लाह सुझाव दिनुहोला। धन्यवाद। आजको लागि आजको जुन टपिक थियो यति नै रहेको छ। बाँकी अर्को टपिकमा फेरि हामी जोडिनेछौँ। धन्यवाद। तपाईंहरूको दिन शुभ रहेको होस्।